शसस्त्र प्रहरी बल नेपाल अन्तर्गत सशस्त्र प्रहरी सहायक निरीक्षकको भ्याकेन्सी चाँडै खुल्न गइरहेको छ र सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूहको पाठ्यक्रम प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण हुनेछ। र साथीहरू, यसको कुनै पनि पूर्णाङ्क, यसको मार्क जोडिने छैन। प्रारम्भिक शारीरिक परीक्षणको द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षा हुनेछ र तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। यो तिनटैको मार्क जोडिने छैन। र चतुर्थ चरणमा लिखित परीक्षा सञ्चालन हुनेछ। लोकसेवा आयोगद्वारा लिखित परीक्षा सञ्चालन गरिनेछ र 300 पूर्णाङ्कको लिखित परीक्षामा उत्तीर्णाङ्क 40% रहनेछ। पाँचौँ चरणमा विशेष स्वास्थ्य परीक्षण रहनेछ र छैटौँ चरणमा अन्तर्वार्ता परीक्षा हुनेछ, जसको जम्मा पूर्णाङ्क 40 अङ्कको रहनेछ। र साथीहरू, प्रथम चरण अन्तर्गत उचाइ पुरुषको 65 इन्च हुनुपर्नेछ भने महिलाको 60 इन्च हुनुपर्नेछ र तौल 50 केजी पुरुषको हुनुपर्नेछ भने महिलाको 42 केजी हुनुपर्नेछ र पुरुषको छाती 31 इन्च नफुलाउँदा भने फुलाउँदा 33 इन्च हुनुपर्नेछ र महिलाको नपर्ने। र बियरिङमा अनुत्तीर्ण हुने कारणहरू भनेर देखाइएको छ, यो पढ्नुहोला। र द्वितीय चरण अन्तर्गत फिजिकल परीक्षा हुनेछ, जस अन्तर्गत 300 मिटर दौड पुरुषले 50 सेकेन्डसम्ममा उत्तीर्ण गर्नुपर्नेछ भने महिलाले 300 मिटर दौड 60 सेकेन्डमा उत्तीर्ण गर्नुपर्नेछ। र सेटअप पुरुषले 15 पटक वा सोभन्दा माथि गर्नुपर्नेछ भने महिलाले 5 पटक वा सोभन्दा माथि गर्नुपर्नेछ। र चिन पुसअप पुरुषले 15 पटक वा सोभन्दा माथि भने महिलाले 5 पटक वा सोभन्दा माथि। चिनअप पुरुषले 5 पटक भने महिलाले नपर्ने। पुरुषले 2 माइल दौड 16 मिनटसम्म पार गर्नुपर्नेछ भने महिलाले 20 मिनटसम्म। र साथीहरू, द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षा छनौट भएका उम्मेद्वारहरूलाई मात्र तृतीय चरणको विस्तृत स्वास्थ्य परीक्षणमा सम्मिलित गराइनेछ। र तृतीय चरण अनुसार फुल मेडिकल चेक अनुसारमा सशस्त्र प्रहरी बल प्रधान कार्यालयद्वारा तोकिएको चिकित्सकहरूबाट निम्नअनुसारको परीक्षण गरिनेछ भनेको छ। मेडिकल, जेनरल फिजिक्स या चेस्ट एक्सरे भनेको छ साथीहरू, ब्लड, ENT, BP, dental चेकहरू हुनेछ। र चतुर्थ श्रेणी अन्तर्गत लिखित परीक्षा सञ्चालन हुनेछ, जसमा लोकसेवा आयोगले निर्णय गर्दछ। र प्रथममा नेपाली अङ्ग्रेजीको हुनेछ, पूर्णाङ्क 50-50 को हुनेछ र उत्तीर्णाङ्क 40 को हुनेछ। जम्मै दुईटै सब्जेक्टमा गरेर 40% ल्याउनु पर्नेछ। परीक्षा प्रणाली विषयगत नेपाली र अङ्ग्रेजीमै विषयगत रहनेछ। नेपालीमा नेपाली रचना 40 को र व्याकरण 10 को आउनेछ, जसको समय 1 घन्टा 30 मिनट रहनेछ। त्यस्तै अङ्ग्रेजीको 50 पूर्णाङ्क विषयगत र राइटिङ 20, रिडिङ 20 र ग्रामर 10 को हुनेछ र समय यसको पनि 1 घन्टा 30 मिनट रहनेछ। र द्वितीयमा सामान्य ज्ञान र आइक्यूको एक्जाम हुनेछ, जसमा सामान्य ज्ञानको 70 र आइक्यूको 30 रहनेछ र यसको पनि दुईटैमा गरी 40% ल्याउनु पर्नेछ। सामान्य ज्ञान अन्तर्गत 70 इन्टु 1, 70वटा क्वेसन आउनेछन् र एक पूर्णाङ्कले गर्दा 70, समय 1 घन्टा 15 मिनट। र आइक्यू अन्तर्गत 30वटा प्रश्न आउनेछन्, एक अङ्कका दरले 30 र समय 45 मिनट रहनेछ। तृतीयमा संविधान र सेवा सम्बन्धी 50-50 आउनेछ र यसमा पनि जम्मा उत्तीर्णाङ्क 40 रहनेछ। यसमा विषयगत आउनेछ। यसमा संविधानको 1 घन्टा 30 मिनट समय रहनेछ भने सेवा सम्बन्धी विषयगतमा 1 घन्टा 30 मिनट समय रहनेछ। र पत्र प्रथममा विषय।
नेपालीको जम्मा पूर्णाङ्क 50 र समय 1 घण्टा 30 मिनट रहनेछ, जसमा नेपाली रचनाबाट निबन्ध लेखन, पत्र लेखन अथवा निवेदन लेखन, बोध संक्षिप्तीकरण आउनेछ र खण्ड खमा व्याकरण आउनेछ, जसमा नाम, सर्वनाम, विशेषण पर्नेछन्। र पार्ट बी सब्जेक्ट इङ्ग्लिसमा पनि 50 मार्क हुने गर्छ र पार्ट एमा writing, essay writing, letter writing आउनेछ। पार्ट बीमा रिडिङ र प्यासेज आउनेछ, ट्रान्सलेसन आउनेछ साथीहरू, वर्ड आउनेछ र grammar, noun, pronoun, tense, article, voice आउनेछ। यति भित्रबाट ग्रामरको 10 मार्कको आउनेछ र रिडिङबाट 20 र राइटिङबाट 20को आउनेछ। र पत्र द्वितीय अन्तर्गत विषय सामान्य ज्ञान र आइक्यू अन्तर्गत समय पूर्णाङ्क 100को हुनेछ भने समय 2 घन्टा, जसमा सामान्य ज्ञान विषयको निम्न विषयवस्तुबाट निम्न अनुसारको प्रश्न सङ्ख्या अङ्कभारका प्रश्नहरू सोधिनेछ, जसमा 70 पूर्णाङ्कको सामान्य ज्ञान तर्फबाट आउनेछ, जसमा कमा राष्ट्रिय, नेपालको इतिहास, भौगोलिक बनावट, खेलकुद, समसामयिक राष्ट्रिय घटना, करेन्ट अफेयर्स र खमा अन्तर्राष्ट्रियबाट 20को आउनेछ, जसमा भौगोलिक, महादेश, महासागर, नदी, ताल, पर्वत श्रृङ्खला पर्नेछन्। र खण्ड गमा विविध, जसमा 20 पूर्णाङ्क आउनेछ, जसमा सशस्त्र प्रहरी ऐन 2058 र सशस्त्र प्रहरी नियमावली 2072, सशस्त्र प्रहरी बलमा भर्ना सम्बन्धी समावेश व्यवस्था, 3मा सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी समसामयिक जानकारी, जसमा सशस्त्र प्रहरी बल नेपालको पद तथा श्रेणी। र आइक्यू अन्तर्गत 30 पूर्णाङ्क रहनेछ, जसमा एमा numerical reasoning, number analogy, odd and out, number सिरिजबाट आउनेछ र अर्को अब्स्ट्र्याक्ट रिजनिङ टेस्टभित्र सिरिज, क्लासिफिकेसन, फिगर म्याट्रिक्सबाट आउनेछ र भर्बल रिजनिङ टेस्टबाट सिरिज, क्लासिफिकेसन, डाइरेक्सनबाट आउनेछ। र साथीहरू, तृतीय चरण अन्तर्गत नेपालको संविधान र सेवा सम्बन्धीबाट आउनेछ र नेपालको संविधान सम्बन्धी, नेपालको संवैधानिक विकासक्रम र नेपालको वर्तमान संविधानबाट आउनेछ। जम्मा पूर्णाङ्क 50को रहनेछ भने समय 1 घन्टा 30 मिनट रहनेछ, जसमा लामो प्रश्न 10 एकान 10 र छोटो प्रश्न 8वटा क्वेसन 5 पूर्णाङ्क गरी 40को आउनेछ। र विषय सेवा सम्बन्धीबाट 50को आउनेछ, जसमा समय 1 घन्टा 30 मिनट रहनेछ। सशस्त्र प्रहरी सम्बन्धी जानकारी, सशस्त्र प्रहरी बलको ऐतिहासिक पृष्ठभूमि र सशस्त्र प्रहरी बलको दर्जनी चिन्हहरू, सशस्त्र प्रहरी बलको दर्जागत श्रेणी विभाजनबाट आउनेछ। र अर्को ऐन र कानुनबाट सशस्त्र प्रहरी ऐन, सशस्त्र नियमावलीहरू विविध भित्रबाट छोटो प्रश्न दुईवटा प्रश्न 5 अङ्कको गरी 10को आउनेछ। समावेशीकरण, मानव अधिकार र लैङ्गिक समानता। र पाँचौँ चरणमा विशेष स्वास्थ्य परीक्षण, जुन सशस्त्र प्रहरी बल प्रधान कार्यालयद्वारा तोकिएको चिकित्सकद्वारा परीक्षण हुनेछ, जसमा एचआइभी, हेपाटाइटिस, लागु औषधि परीक्षण हुनेछ। र छैटौँ चरण अन्तर्गत अन्तर्वार्ता रहनेछ। सशस्त्र प्रहरी सेवा आयोगका सदस्यहरूद्वारा अन्तर्वार्ता मार्फत उम्मेद्वारको विषयवस्तु सम्बन्धी ज्ञान, तर्कशक्ति, अभिव्यक्ति क्षमता तथा व्यक्तिगत परीक्षण गरिनेछ। जस्तै यहाँ नोटमा दिएको छ साथीहरू, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। र यहाँ दिएको छ साथीहरू, शैक्षिक योग्यता बापतको अङ्क निम्न अनुसारको हुनेछ भनेर प्रथम श्रेणी वा सोभन्दा माथि ल्याएकोले 2 अङ्क, द्वितीय श्रेणीका लागि 1.5 अङ्क र तृतीय श्रेणीका लागि 1 अङ्क दिइनेछ। श्रेणी नखुलेको शैक्षिक योग्यताको लागि द्वितीय श्रेणी बराबरको अङ्क प्रदान गरिनेछ भनेको छ। र यी सम्पूर्ण परीक्षाहरूको मार्क जोडेर अन्तिम नतिजा प्रकाशन हुनेछ। र साथीहरू, एपिएफ असई सम्बन्धी विभिन्न क्वेसनहरू, विभिन्न नोटहरू चाहिएमा यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।